मन्त्रणामा आग्रह गर्दछु। जससँग मुक्तिको निश्चयता छैन र अयोग्य साथ यस प्रभु भोजमा सहभागी हुन चाहनु भएको छ, म उहाँहरूलाई यो प्रभु भोजमा सहभागी नहुनुहोस् म भन्दछु। कसैसँग कसैको मनमुटाव छ, कसैको कसैसँग सम्बन्ध बिग्रिएको छ, कसैले कसैलाई ठेस पहुँचाएका छौँ भने हामी एकछिन क्षमा माग्नेछौँ। हामी एकछिन सबैजना आफ्नो आँखालाई बन्द गर्नेछौँ र हामी कसैलाई मन दुखाएको छु भने प्रभुसँग हामी भनौँ कि प्रभु, म एकअर्काको मन दुखाएको छु, म कसैलाई ठेस पहुँचाएको छु भने मलाई क्षमा गर्नुहोस्, मलाई कुटी पिटिकन तपाईँको मन पर्ने असल भाँडो बनाउनुहोस् भनेर प्रभुसँग हामी एकछिन क्षमा मागौँ। हालेलुया, हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, प्रार्थना गर्दछौँ प्रभु, यो समयमा प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु, म कसैसँग झगडा गरेको छु, कसैको विरोधमा बोलेको छु भने मलाई क्षमा गर्नुहोस् प्रभु। हामी बिन्ती गर्दछौँ प्रभु, यदि कसैको ठेस पहुँचाएको छु, कसैलाई मन दुखाएको छु भने प्रभु मलाई क्षमा गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ, पश्चातापी साथ तपाईँको सामु, तपाईँको वेदीको अगाडि आउँदछौँ परमेश्वर। प्रभुजी हामीलाई क्षमा गर्नुहोस्। प्रभु हामीलाई कुटी पिटिकन तपाईँको मनपर्ने भाँडो बनाउनुहोस्। प्रभु हामीलाई कुटी पिटिकन तपाईँको मनपर्ने छोराछोरी बनाउनुहोस् परमेश्वर। हामी बिन्ती गर्दछौँ। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि। यो अर्ज बिन्ती चढाउँछौँ प्यारे प्रभु येशू मसीहको नाउँमा। आमेन। दाइ हात धुम्न। यहाँ म छोटो खण्ड लिएको छु। लुका 22 अध्यायको 19 र 20 पदमा यसरी लेखेको छ, उहाँले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। त्यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बहाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यो तपाईँहरू देख्नुहुन्छ, यो शुद्ध यो गहुँको रोटी हो, तर यो चाहिँ परमेश्वरले आफ्नो शरीरसँग तुलना गर्नुभएको छ। यो प्रभु भोज एउटा पवित्र प्रभु भोज हुनेछ। यो कुनै पेट भर्ने कुरा होइन। त्यसैले जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु यीशुले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो, यसरी आफ्नो शरीरलाई यसरी चाहिँ टुक्र्याउनु भयो। मसिनो बनाउनु र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। आउनुहोस्, यो रोटीको लागि हामीले प्रार्थना गर्नेछौँ। राख्नु दाइ, पछि भाग भयो, पछि भाग। हामी सबैजना आफ्नो आँखालाई बन्द गर्नेछौँ। हे अति नै विनयी परमेश्वर पिता, तपाईँलाई हामी यो रोटीको निम्ति धन्यवाद दिँदछौँ प्रभु। तपाईँले आफ्नो पुत्र यस संसारको निम्ति दिनुभयो र उहाँले आफ्नो शरीर हाम्रो निम्ति क्रुसमा बलिदान गर्नुभएको सम्झना गर्दछौँ प्रभु। हामीलाई तपाईँमा समर्पित भएर आउँदछौँ। जसरी हामी यस प्रभु भोजमा पवित्रताका साथ सहभागी भएर आएका छौँ, अब त्यसरी नै तपाईँमा सधैँ निर्दोष र पवित्र योग्यको जीवन जिउन सकौँ प्रभु। हामी तपाईँमा आज्ञाकारी हुन सिकाउनुहोस्। हामी सबैलाई आशिष दिनुहोस्। तपाईँ पिता, पुत्र र पवित्र आत्मालाई धन्यवाद दिँदै प्रभु यीशुको नाउँमा आमेन। ल दाइ, यसलाई अलि मसिनो बनाउनु। अब यहाँ हेर्न सक्नुहुन्छ, यो जुस हो जुन यसमा कुनै मिसावट छैन र यीशुको शरीरमा पनि कुनै मिसावट थिएन। त्यसैले चाहिँ यो दाखरस नि सबै ठाउँमा पाइँदैन, कति ठाउँमा सादा पानी बाँड्ने गर्छ हैन। यो चाहिँ जे होस्, यो सबै चाहिँ प्रतीक हो। प्रभु यीशुले भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा अक्सर गर। आउनुहोस्, यो कचौराको निम्ति म प्रार्थना गर्नेछु। हामी सबैजना आफ्नो आँखालाई बन्द गर्नेछौँ अनि प्रार्थना गर्नेछौँ। हे अति नै विनयी परमेश्वर प्रभु यीशु, साँच्चै नै तपाईले हाम्रो निम्ति दुःख भोग्नुभयो र तपाईको रगत पनि हाम्रो निम्ति बहाउनुभयो। यसको लागि तपाईलाई हामी धन्यवाद दिँदछौँ प्रभु। जसरी तपाईले धेरैको पापहरू क्षमाको लागि आफ्नो शरीरबाट रगत बहाउनुभयो, अब हामीलाई दण्डको भागीदारी होइन प्रभु, तर आशिषको भागीदारी बनाउनुहोस्। यसरी हामीले तपाईको नाउँलाई घोषणा गर्न सकौँ। हामी सबैलाई आशिष दिनुहोस् येशू प्रभुको नाउँमा। अब तपाईको अगाडि यो रोटी र जुस कचौरा आउँछ। तपाईहरू चाहिँ जो पानीको डुबाउ बप्तिस्मा लिनुभएको छैन हजुरहरूले नलिनुहोला, जो पानीको डुबाउ बप्तिस्मा लिनुभएको छ उहाँहरूले मात्र लिनुहोला। हामी एउटा कोरस गाऊँ 119 नम्बरको। ल, पहिला दाई जानुहुन्छ, उहाँको पछि पछि तिमी जाऊ। ल, हामी सबजना भजन गाउनेछौँ। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा, रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा। तिम्रो र मेरो निम्तिमा गुन्थे काँडा त्यो शिरमा, तिम्रो र मेरो निम्तिमा गुन्थे काँडा त्यो शिरमा। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। बोकेका थिए दयनीय क्रुस मनमा गुनाना, बोकेका थिए दयनीय क्रुस मनमा गुनाना। हृदयमा अङ्कित प्रभुको then तिमीले सम्झना, हृदयमा अङ्कित प्रभुको then तिमीले सम्झना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरु। नभुलौ बहिनी कष्टको धुटको येशूले पिएको, नभुलौ बहिनी कष्टको धुटको येशूले पिएको। सबैमा प्रिय उदार उनको प्राणदान ख्रीष्टको शीतल राग मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल राग मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरु। प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौन, प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौन। ज्योतिका सन्तान बनेर फेर बोकेर बसना, ज्योतिका सन्तान बनेर फेर बोकेर बसना। प्रभु येशू ख्रीष्टको शीतल राग मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल राग मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। अब कसौरा दिनु। हामी सबैजना रोटी एकैसाथ खानेछौँ। हामी सबैजना दाहिने हात माथि उठाउनु। हामी रोटी एकैसाथ खानेछौँ सबैजना। कचौरा एकैसाथ हामी पिउनेछौँ। यो सेवा सङ्गतिमा हामीलाई सहायता गर्नुभयो। ओ प्रभु धन्यवाद।
भेला नहुन्जेल
हालेलुया, हालेलुया, येशू ओ प्रभु
धन्यवाद परमेश्वर पिता ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा।
आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्। हामी सबैजना हात उचाल्नेछौँ दुईटा, सबजना अपन हात उपर गरौँ। यस पृथ्वीमा दोस्रो आगमन नहुन्जेल विश्वव्यापी मण्डलीमाथि अहिले अनि सदा सर्वदा रहिरहोस् येशू प्रभुको नाउँमा। जय मसीह, जय मसीह।